भदौको 14 गते यानि रक्षाबन्धनको दिनबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए। चलचित्र ऐँचो पैँचो र गणपति। दुईवटै चलचित्रले पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेका छन्। पहिलो हप्तामा चलचित्रले ठिकठाक मात्रामा बक्स अफिसमा कलेक्सन गर्न सफल भएका थिए भने दोस्रो हप्ता लाएदेखि नै चलचित्रलाई सङ्कट लाग्न सुरु भएको छ। आज यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र ऐँचो पैँचोको कुरा गर्ने हो भने हिजोसम्मको कुरा गर्दा चलचित्रले करिब 30 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको जानकारी आएको छ र चलचित्र गणपतिले चाहिँ ऐँचो पैँचोको तुलनामा धेरै नै कम बक्स अफिस कलेक्सन गरेको छ। यानि चलचित्रले अहिलेसम्म 10 लाख पनि पुर्याउन गाह्रो भएको अवस्था देखिएको छ। जे होस्, चलचित्र गणपतिको तुलनामा ऐँचो पैँचोले दर्शकहरूबाट राम्रो प्रतिक्रिया पनि पाइरहेको थियो। अझै हिजो कृष्ण अष्टमीको दिनमा फुल हाउसफुल गर्न सफल भएको थियो सबै हलहरू। तर आजबाट चाहिँ शाहरुख खानको नयाँ फिल्म जवान हलमा रिलिज भएपछि नेपाली चलचित्रलाई धेरै हलबाट निकालिएको छ। र चलचित्र जवानको कुरा गर्ने हो भने यति बेला विश्वव्यापी रूपमा नै धमाका मचाउन सफल भएको छ। चलचित्र जवानले नेपालमा पनि आगो बाल्दैछ बक्स अफिसमा र यति बेला जवानलाई जति नै सो दिए पनि नपुग्ने अवस्था देखिएको छ। चलचित्रको एडभान्स बुकिङ यति धेरै बबाल छ कि नेपाली फिल्महरू निकालेर जवानलाई राख्नुपर्ने अवस्था देखियो। एकतिर शाहरुख खानको हाँसो छ भने अर्कोतर्फ नेपाली फिल्म, नेपाली कलाकारहरूको रुवाई पीडा आफ्नै ठाउँमा छ। अब उनीहरूको पीडा दुःख कष्टलाई कसले बुझ्ने? हुन त बालेन शाहले एकपटक उठाएका थिए यो कुरालाई, तर त्यति बेला कुनै पनि कलाकारले, एउटा पनि कलाकारले यो सही हो, यो काम गर्नुपर्छ भनेर उनलाई साथ दिन सकेनन्। त्यसैले पनि आज यो दिन आइरहेको छ र भविष्यमा पनि यस्ता दिनको सामना गर्नुपर्नेछ। अझै कलाकार दीपकराज गिरीले त उल्टो बालेन शाहको विरोध समेत गरेका थिए फेसबुकमा स्ट्याटस लेखेर। जे होस्, हामी नेपाली भइसकेपछि नेपाली चलचित्रलाई पनि हरिबिजोग र बिजोग हुन दिनु भएन। नेपाली चलचित्रलाई माया गर्नु पर्यो। विदेशी चलचित्रलाई हेर्दै नहेर्ने भन्न खोजेको होइन, तर नेपाली चलचित्रलाई पनि माया गरौँ, सम्मान गरौँ, यही भन्न चाहन्छु म। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।